पल शाह यानि कि पूर्ण विक्रम शाह नायक तथा मोडल हुन्। म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गरेका शाह पछि चलचित्र क्षेत्रमा लागेका हुन्। उनी नायक भन्दा पनि मोडलका रूपमा बढी परिचित छन्। उनको व्यक्तित्व र सुन्दरताका कारण नेपाली चलचित्र जगतमा छोटो समयमा नै लोकप्रियता कमाएका छन्। उनको फिल्मी यात्रा भने सन् 2016मा नाइ नभन्नु लको सिक्वेलबाट बनेको नाइ नभन्नु ल 4बाट सुरु भएको हो। यो चलचित्र बक्स अफिसमा निकै सफल पनि भयो। यही चलचित्रबाट उनले बेस्ट डेब्यू आर्टिस्टको अवार्ड समेत प्राप्त गरे। तर उनी नायकका रूपमा भन्दा पनि मोडलका रूपमा दर्शकमाझ निकै परिचित छन्। विभिन्न समयमा उनका प्रेम सम्बन्धका विषयलाई मिडियाहरूमा गसिप चलिरहन्छ। उनको केही मोडल तथा नायिकाहरूबीच पनि अफेयर चलिरहेको बताइन्छ। आँचल शर्मासँगको सम्बन्धलाई लिएर मिडियामा बढी चर्चा हुने गरेको छ, तर उनले असल साथीबीचको सम्बन्ध भएको तर्क गर्दै आएका छन्। म यस्तो गीत गाउँछु चलचित्रमा अभिनयपछि पूजा शर्मासँगको सम्बन्धले पनि चर्चा पाएको थियो। यात्राबाट आफ्नो चलचित्र यात्रा सुरु गरेकी नायिका हुन् मल्लिका महत। यो चलचित्र बक्स अफिसमा असफल हुँदा मल्लिकालाई पनि खासै फाइदा भएन। उनको अभिनयको भने प्रशंसा नै भएको थियो। यसपछि मल्लिकाले चलचित्र पानी फोटोमा काम गरिन्। यो चलचित्र पोस्ट प्रोडक्सनमा छ। लकडाउनपछि मल्लिकाले अभिनय गरेको फुलबुट्टे सारी बोलको गीत चर्चामा रह्यो। यो गीतले छोटो समयमा दर्शकको माया मात्रै पाएन, मल्लिकालाई पनि दर्शकले अत्याधिक मन पराए। यसपछि उनले नै अभिनय गरेको अर्को गीत टाढा भए पनि सार्वजनिक भयो। यो गीतले युट्युबमा सर्वाधिक चाँडो 1 करोड पटक हेरिएको गीतको रेकर्ड नै बनायो। यसपछि भने मल्लिकाको माग म्युजिक भिडियोमा अत्यधिक बढेको छ। मल्लिकाले आफ्नो माग ह्वात्तै बढेपछि भिडियोमा अभिनय गरेको पारिश्रमिक पनि बढाएकी छिन्। उनले हालै मात्र सार्वजनिक भएको वर आऊ नमाया बोलको गीतलाई 1,20,000 पारिश्रमिक बुझेकी छिन्। म्युजिक भिडियोमा सर्वाधिक महँगो पारिश्रमिक लिने मोडलमा नायक पल शाह पर्छन्। मल्लिकाले पनि अब उनको हाराहारीकै पारिश्रमिक बुझेकी छिन्। मल्लिका र पललाई लिएर केन्द्र मोसन पिक्चर्सले नयाँ चलचित्र बनाउने तयारी पनि गरेको छ। म्युजिक भिडियोमा होस् या फिल्ममा कुनै जोडी हिट भएपछि उनीहरूमाथि लगानी गर्न जो कोही पनि कसिन्छन्। कुनै समय नेपाली चलचित्रमा यस्तै केही जोडी थिए जसका चलचित्र हिट भएपछि अन्य निर्माताले पनि उनीहरूलाई एकसाथ पर्दामा देखाए। पछिल्लो केही वर्ष यता बलियो बन्दै गएको नेपाली म्युजिक भिडियो बजारमा पनि केही जोडी बेलाबखत जन्मने गर्छन् जसलाई दर्शकले निकै माया गर्छन्। तीनवटा म्युजिक भिडियो हिट भएपछि दर्शकले निकै रुचाइएको नायक पल शाह र नायिका मल्लिका महतको जोडीलाई केन्द्र मोसन पिक्चर्सले ठुलो पर्दामा उतार्ने तयारी गरेको छ। केन्द्र मोसनले त पल र मल्लिकालाई अन्य ब्यानरका चलचित्र र भिडियोमा अभिनय नै गर्न नपाउने गरी सम्झौता नै गरिसकेको छ। यसैले पल र मल्लिकाको जोडी चाँडै नै चलचित्रको पर्दामा देखिने तयारीमा छन्। नेपाली म्युजिक भिडियोमा नायक पल शाह र नायिका प्रकृती श्रेष्ठको जोडी पनि हिट मानिन्छ। उनीहरूले आजभन्दा 7 वर्ष अगाडि आधा दर्जन भिडियोमा काम गरे। यो जोडी निकै हिट भयो। यही जोडीले अभिनय गरेको को होला त्यो बोलको गीतको फिमेल भर्सन सार्वजनिक भएको छ। यो भिडियोलाई पनि दर्शकले रुचाइरहेका छन्। अनौठो कुरा के छ भने यो जोडीलाई लिएर आजसम्म कसैले चलचित्र बनाउने तयारी भने गरेको छैन। प्रकृति बिहे गरेर अस्ट्रेलिया गएपछि यो जोडी एकसाथ चलचित्रमा देखिन समस्या भएको हो। तर प्रकृतिले चलचित्र बिहे पासबाट चलचित्रमा कमब्याक गरिसकेकी छिन्। चलचित्र होस्टेलबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका हुन् प्रकृती श्रेष्ठ। उनले चलचित्र जिन्दगी रक्स र उत्सवमा काम गरिन्। यसपछि बिहे गरेर अस्ट्रेलिया पुगेकी प्रकृति केही वर्षपछि चलचित्र बिहे पासबाट कमब्याक गर्दैछिन्। उनै प्रकृतिले सामाजिक सञ्जाल इन्स्टाग्राममा आफ्ना फ्यानको प्रश्नको उत्तर दिने क्रममा आफूले चलचित्र क्षेत्रमा यौन उत्पीडन भोगेको बताएकी छिन्। एक फ्यानको प्रश्नमा उनले चलचित्र क्षेत्रमा प्रवेश गर्दाको सुरुवाती दिनमा आफूले यस्तो समस्या भोगेको बताइन्। प्रकृतिले यस्तो गलत कुराको विषयमा बोल्न आफू नडराएको पनि बताएकी छिन्। आफू वा अरू कोहीलाई ती व्यक्तिहरूले फेरि यस्तो गलत हरकत नगरून् भन्ने सोचेर आफू बोल्न नडराएको प्रकृतिको भनाइ छ। अर्का एक फ्यानले प्रकृतिलाई आमा कहिले बन्नुहुन्छ भनेर पनि सोधेका छन्, जसमा प्रकृतिले आफूलाई सही समय आएको भन्ने लागेपछि यसतर्फ सोच्ने बताएकी छिन्। उनले आफूलाई पहिलो बच्चा छोरी र दोस्रो बच्चा छोराको चाहना भएको पनि खुलाएकी छिन्। नायिका प्रकृती श्रेष्ठ चलचित्र बिहे पासको छायाङ्कन सकेर अस्ट्रेलिया फर्किसकेकी छिन्। म्युजिक भिडियोमा निकै नै रुचाइएको पल र प्रकृतिको जोडी चलचित्रमा आउँदा दर्शकमा पक्कै पनि एक प्रकारको उत्साह त हुने नै छ। तर यो जोडीलाई ठुलो पर्दामा देखाउन कुन निर्माता अघि सर्लान् त?